आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
यो दुखाइ राम्रोको लागि हो। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। जोनी र साथीहरू कार्यक्रममा तपाईँलाई स्वागत छ। मित्र, म चाहन्छु कि तपाईँले यो कुरा जान्नुहोस् कि यो यस्तो ठाउँ हो जहाँ तपाईँलाई सधैँ स्वागत छ। मलाई आशा छ कि हामी सँगै बिताउने यी केही मिनेटहरूले मलाई जस्तै तपाईँलाई पनि उत्साह दिनेछन्। तपाईँहरूमध्ये धेरैले मलाई इमेल गरेर भन्नुहुन्छ कि तपाईँहरू मेरो लागि प्रार्थना गर्नुहुन्छ। अहिले यो व्हीलचेयरमा 58 वर्ष काटेर 59 वर्षमा लाग्दै गर्दा मलाई ती प्रार्थनाहरूको खाँचो छ। तपाईँको मित्रताको लागि म धेरै आभारी छु। मेरो शरीर नचल्ने भएको यति समय भइसक्दा पनि म अझै पनि आफ्नो कम्मर र ढाडको तल्लो भागको दुखाइसँग सङ्घर्ष गरिरहेकी छु। यो दुखाइ पहिलाका वर्षहरूको तुलनामा अहिले धेरै बढी छ, तर म मेरी फिजियोथेरापिस्ट पौलेटप्रति निकै आभारी छु। उनले मलाई दुखाइ कम गर्न धेरै मद्दत गर्छिन्। उनले मेरा हात, काँध, कम्मर र ढाडलाई बटार्ने, घुमाउने र तन्काउने गर्छिन्। उनले मेरो ढाडको तल्लो भागमा रबरको टुप्पो भएको एउटा सानो औजारले थिच्छिन्, जसलाई म पीडा दिने औजार भन्ने गर्छु। पहिलोपटक उपचार गर्दा यसले असाध्यै धेरै दुखाएकोले मैले यसलाई यस्तो नाम दिएकी हुँ। यो हेर्दा रक्सीको बिर्को खोल्ने सानो औजार जस्तो देखिन्छ, तर यसको टुप्पोमा रबर हुन्छ। उनले त्यो औजारले मेरा मांसपेशीहरूको बीचमा थिच्छिन् र घुमाउँछिन्। अहो, त्यसो गर्दा निकै दुख्छ। मैले उनलाई सोधेँ, के यो साँच्चै आवश्यक छ? उनले भनिन्, हो, किनकि तपाईँका मांसपेशीहरू बीचका तन्तुहरू सुन्निएका र कडा भएका छन्। यो सानो औजारले ती कडा भएका गाँठोहरूलाई फुकाउन मद्दत गर्छ। सुरुमा उनले यो प्रयोग गर्दा मलाई पटक्कै मन पर्दैन थियो। मलाई त मेरा मांसपेशीहरू नै चुडिएर उप्किएलान् जस्तो लाग्थ्यो। तर धेरै पटकको उपचारपछि मैले यो थाहा पाएँ कि यही औजारले नै मेरा दुखाइ कम गर्न सबैभन्दा ठूलो भूमिका खेलेको छ। दुख्न त दुख्छ, तर यो दुखाइले पछि निकै आराम दिन्छ, अर्थात् यो राम्रोको लागि दुखेको हो। परमेश्वरसँग पनि एउटा औजार छ र उहाँले त्यसलाई आफ्नो हातमा समातेर हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यो औजारको नाम हो दुःख कष्ट, र हामीलाई यो मन पर्दैन, यसले दुख्छ। तैपनि प्रेरित पत्रुसले आफ्नो पहिलो पत्रमा भन्नुहुन्छ, परमेश्वरको इच्छा अनुसार दुःख भोग्नेहरूले असल काम गरिरहेर आफ्ना आत्मालाई विश्वासयोग्य सृष्टिकर्तामा सुम्पिदिनुपर्छ। हो मित्रहरू, हामीले आफूलाई उहाँमा सुम्पिन सक्छौँ र उहाँको काम गर्ने तरिकामा पूर्ण भरोसा गर्न सक्छौँ। हाम्रो जीवनमा उहाँले जुन दुःख कष्ट अनुमति दिनुहुन्छ, उहाँलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ। हिब्रू 12:10 हामीलाई आश्वासन दिएको छ कि परमेश्वरले हाम्रै भलाइको निम्ति हामीलाई अनुशासन दिनुहुन्छ, ताकि हामी उहाँको पवित्रतामा सहभागी हुन सकौँ। अनुशासन पाउँदा त्यो बेला त खुसी लाग्दैन, बरु दुःख लाग्छ, तर पछि यसले हामीलाई धार्मिकता र शान्तिको राम्रो प्रतिफल दिन्छ। अनुशासन हो। जब परमेश्वरले हाम्रो जीवनमा यो दुःख दिने औजार प्रयोग गर्नुहुन्छ, त्यो बेला आनन्ददायी हुँदैन, तर हामीलाई पूर्ण विश्वास छ कि उहाँलाई हाम्रो आवश्यकता के हो भन्ने थाहा छ। यो दुःख कष्टले हाम्रो जीवनमा धार्मिकता र शान्तिको फल फलाउनेछ भन्ने कुरामा उहाँ ढुक्क हुनुहुन्छ। अहिले दुखे पनि यो दुखाइले हाम्रो भलाइ नै गर्नेछ। के तपाईँ अहिले कुनै ठुलो दुःखबाट गुज्रिरहनु भएको छ? म पनि त्यस्तै अवस्थामा छु। यो व्हीलचेयरमा बस्नु निकै कठिन छ, तर म चाहन्छु कि हामी निराश भएर हार नमानौँ। आउनुहोस्, हामी दुवैले मिलेर हाम्रा स्वर्गका पितामा आफूलाई सुम्पियौँ, जसले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले यी परिस्थितिहरूलाई तपाईँको जीवनमा एउटा राम्रो भविष्य र प्रतिफल ल्याउन प्रयोग गर्नुहुनेछ। जुन कुरा अहिले नै देख्न त गाह्रो होला, तर सम्झनुहोस्, तपाईँका लागि धार्मिकता र शान्तिको ठूलो आशिष पर्खिरहेको छ। अर्को पटक फेरि भेट्नेछौँ। तबसम्मका लागि जोनी र साथीहरू सुनिदिनु भएकोमा धन्यवाद।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर।
हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।